मंगलबार चीनको सान्यामा भएको मिस वर्ल्ड 2018 अन्तर्गत बेस्ट डिजाइनरको इभेन्टमा नेपाली चेली श्रृङ्खला खतिवडाले क्याटवाक गर्दै गर्दा गाउनमा अल्झिएर झन्डै लड्न लागेपछि अहिले उनको र विशेष गरी उनको डिजाइनरको आलोचना भइरहेको छ। यसले उनको फ्यानहरूमा पनि निराशा देखिएको छ। तर उक्त घटनालाई प्रश्न पार्दै उनको डिजाइनर मनिष राईले इन्स्टाग्राम पोस्ट मार्फत श्रृङ्खलाले लगाएको ड्रेस डिजाइन गर्न आफ्नो टिमले ठूलो मेहनत गरेको तर अपेक्षाकृत नतिजा भने नआएकोमा श्रृङ्खलासँग माफी मागेका छन्। क्याटवाकका लागि पर्याप्त रिहर्सल पनि गरेको भन्दै उनले ट्रायलको भिडियो पनि सार्वजनिक गरेका छन्। उक्त पोस्टको रिप्लाई गर्दै श्रृङ्खलाले पनि कहिलेकाहीँ खराब दिनहरू पनि आउने बताउँदै उक्त समस्यालाई सामान्य प्राविधिक समस्या भनेकी छिन्। साथै उनले मनिष राईलाई उनको मेहनतको लागि धन्यवाद पनि दिएकी छिन्। त्यस्तै यस विषयलाई प्रश्न पार्न श्रृङ्खलाले आफ्नो फेसबुक पेजमा पनि लेखेकी छिन्। उनले भनेकी छिन्, हिजो मैले लगाएको ड्रेसमा नसोचिएको टेक्निकल समस्या देखियो। मैले त्यो लगाएर सजिलोसँग हिँड्न सकिन। म कुनै अनुभवी ऱ्याम्प मोडल त होइन, तर पनि मैले उक्त गाउन लगाएर धेरैपल्ट अभ्यास गरेकी थिएँ। हामीले यो सोचेका थिएनौँ कि ड्रेसमा जडित मोतीहरू र अन्य आभूषणहरू एक अर्कासँग अल्झिनेछन्। अभ्यास गर्दाखेरि म सजिलो हुने गरी बिस्तारै हिँडेकी थिएँ, तर प्रतिस्पर्धामा भने अलि छिटो हिँड्नुपर्ने बनाइएको थियो। साथै श्रृङ्खलाले उक्त बेस्ट डिजाइनरको इभेन्टले मिस वर्ल्डको लागि खासै महत्त्व नराख्ने भएकाले यसमा चिन्तित हुनु नपर्ने बताएकी छिन्। टप मोडल कम्पिटिसनमा भने नेपाल सेमी फाइनलसम्म पुगेको उनले जानकारी दिइन्। जे भयो त्यो दुर्भाग्यपूर्ण भन्दै त्यसको लागि श्रृङ्खलाले माफी मागेकी छिन्। साथै उनले त्यसका लागि कसैलाई पनि दोष नदिन आग्रह गरेकी छिन्। तपाईँ अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।